नयाँ सालको बिदा पनि सक्यो साथीहरू, अब चाहिँ ड्युटी सुरु हुने दिन आयो है। अब एक महिनाको बिदापछि चाहिँ हामी फर्किँदैछौँ विराटनगर। माइत बस्यौँ, घर बस्यौँ है, कति दिनसम्म रमाइलो गऱ्यौँ। अनि अब चाहिँ फर्किने दिन आयो। आज चाहिँ हामी बिहानै रेडी भएको छौँ विराटनगर फर्किनको लागि। अहिले बिहानको 8 बज्न आँटेको छ। अनि हामी चाहिँ गाडी पर्खेर बसिरहेछौँ जानको लागि। यहाँ मैले सबै सामानहरू पनि रेडी गरिसकेको छु, ब्यागहरू, झोला, कपडाका झोला, खानेकुरा के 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 के। अनि यो मेरो आजको ड्रेस, विराटनगर जाँदा लाउने ड्रेस, यो चाहिँ मलाई मेरो फुपूले गिफ्ट दिनुभएको है। यो ड्रेस चाहिँ कति राम्रो लाग्यो। अनि आमालाई यहाँ बाई बाई भनेर हामीहरू चाहिँ निस्क्यौँ। आज हामी चाहिँ अटोमा जाँदैछौँ है विराटनगर। अनि यहाँ चाहिँ बेबीको एउटा भाइ छ कि, छिमेकी भाइ, उसलाई बाई गर्दैछु म चाहिँ। बेबीको साह्रै मनपर्ने भाइ छ एउटा त्यहाँनिर। अनि हामीहरू चाहिँ निस्क्यौँ घरदेखि। अब हामी जाँदैछौँ यता। हामी चाहिँ कताबाट जान्छौँ भने रङ्गेलीको बाटो हुँदै जान्छौँ क्या। गौरादहबाट स्कुल चौन, स्कुल चौनदेखि बालुबथान हुँदै हुँदै दाम्राभिट्टा निस्किन्छौँ। अनि ठ्याक्क हाम्रो दाम्राभिट्टा अगाडि आइपुग्यौँ, घर अगाडि। अनि यहाँ चाहिँ मैले यहाँबाट फेरि यो किचन र्याक लिएर जाँदैछु। अनि मम्मीले चाहिँ चक्लेट सक्लेट के के किनेर दिनुभयो केटाकेटीहरूलाई। अनि यो किचन र्याक हालेर यहाँदेखि चाहिँ अब फेरि हामी यतादेखि सौठा हुँदै हुँदै आमबाडी निस्केर रङ्गेली हुँदै हुँदै विराटनगर जान्छौँ। आज चाहिँ पहिलोचोटि हामी यति लामो बाटो यो अटोमा हिँडेको है। तर गाडी बसले पुर्याउने र यो अटोले पुर्याउने टाइम उस्तै हुँदो रहेछ। बसमा जाँदा पनि 2-2.5 घन्टा लाग्थ्यो विराटनगर पुग्न। यसमा पनि हामीहरू चाहिँ ठ्याक्कै 2 घन्टामा हामी विराटनगर पुगेका थियौँ। 8 बजी घरबाट हिँडेको, 10 बजी आइसकेका थियौँ। अनि आनन्दले पनि आइयो है, लुगासुगा सबै झोलाहरू पनि अटे। हामी चाहिँ ठ्याक्क यहाँ अब विराटनगरमा आइसक्यौँ घरमा। अनि यहाँनिर आराध्याको पापाले सामानहरू हुल्दै हुनुहुन्छ मैले ल्याएको चाहिँ। अनि केटाकेटीहरू पनि आइपुगे। खाना खाएको थिएन बिहान, खाना नखाइकन हिँडेको। अनि आराध्याको बाबाले खानासाना बनाएर रेडी गर्नुभएको छ। यहाँ टमाटरको अचार बनाउनु भएछ, दाल पकाउनु भएछ, अनि करेला आलु फ्राई, अनि फर्सीको सब्जी, माम पकाएर रेडी पार्नुभएको रहेछ। अनि मैले त्यो अटोवाला दाइलाई पनि चिया बनाएर दिएँ। अनि दाइलाई पनि खाना बनाउनु भएको रहेछ कि, तर खाना मान्नु भएन, अप्ठ्यारो लाग्यो होला नयाँ मान्छेको ठाउँमा। अनि खानै खाना मान्नु भएन। अनि मैले चिया पकाएर दिएँ, अनि खरबुजाहरू काटेर दिएँ। अनि एकछिन अटो चार्ज गरेर दाइ चाहिँ फर्किनु भयो। दाइको घर चाहिँ दमक हो होइन, मलाई यहाँ ल्याइदिने दाइको घर चाहिँ। अनि यो चाहिँ मेरो दाम्राभिट्टाको कोसेली है, मलाई मम्मीले हालिदिनु भएको लसुन, मेवा, त्यो लड्डु। अनि यो किचन र्याक चाहिँ मैले दाम्राभिट्टाबाट ल्याएको होइन। अनि यो आलु, यो चामलको बोरा, यो चाहिँ मैले उता घरतिरबाट गौरादहबाट ल्याएको। अनि मैले के के ल्याएको छु भनेर चाहिँ अब म देखाउँदैछु यहाँ बोरा खोलेर। अनि आराध्यालाई भिडियो बनाइदेऊ है मेरो भनेर दिइरहेको थिएँ है, हल्लाएर सबै नराम्रो भिडियो बनाइदिएछिन् क्या आराध्याले, हल्लाइछिन्, जानिनन् नि त। अनि यो चाहिँ हो लौका, लौका छ त्यसमा चाहिँ आधी काटेर ल्याएको धेरै ठुलो भएर। अनि यहाँ काँचो कोला ल्याएको छ। कोला चाहिँ मजाले पाकेकै थिएन, दुईवटा मात्र पाकेको छ। यो कोला मैले यत्रो भिडियो एडिट गरेको आज 3 दिन पछाडि, र पनि यो कोला अझै पाकेको छैन। अनि त्यस्तो ढिलो पाक्ने रहेछ है कोला चाहिँ, दुईवटा पाकिरहेछ त्यति हो। अनि त्यस पछाडि यहाँनिर छ आलु है, यो बोरामा आलु छ। अब म चाहिँ अर्को बोरा पनि खोलेर देखाउँछु ल के के छ त्यहाँ भनेर। मैले चाहिँ के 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 ल्याइरहेको छु। अनि यो मेरो आदुले बनाइदिएको भिडियो है, हल्लाएर बनाउँदैछिन् र पनि यतिको त बनाइछिन् है। अनि यहाँनिर मैले त्यो मसिनो खालको आलु फ्राई खानको लागि मसिनो मसिनो बेबी आलु हुन्छ नि, हो त्यो आलु लिएर आएको छु प्लास्टिकमा। अनि यो चाहिँ हो कटर, मैले घरदेखि ल्याएको है कटर, अनि सब्जी खानको लागि। अनि यो बट्टामा चाहिँ सुत्केरीको दबाई छ। अस्तिको भिडियोमा हेर्नुभएको थियो नि, हामी सासु बुहारी भएर राति बनाएको सुत्केरी मसला, त्यो चाहिँ हो यसमा। अनि त्यहाँ सिन्कीको अचार ल्याएको छु त्यो सानो सिसाको बट्टामा। अनि दुईवटा करेला पनि ल्याइरहेछु घरमा फलेको है, यो चाहिँ हाम्रो घरमा फलेको दुईवटा लिएर आइरहेछु। अनि त्यस पछाडि के छ भने नि, के छ भने एउटा पोको, ए यो चाहिँ हो फर्सी है, गट्टा, फर्सीको गट्टा घरदेखि ल्याएको, यो पनि हाम्रो घरमा फलेको। अनि फल्न त कति धेरै फलेको रहेछ है, तर सबै किरा लागेको क्या, भित्र सबै कुहिएको हुँदो रहेछ। अनि यो एउटा ल्याएको, यो पनि आधी बिग्रेको थियो, आधी राम्रो थियो, त्यस्तो भयो है। अनि एउटा प्लास्टिक निस्क्यो, यो प्लास्टिकमा चाहिँ के छ भन्नुहुन्छ भने मैले ल्याएको छु मुसुरीको दाल घरदेखि। अनि त्यहाँ अर्को प्लास्टिकमा चाहिँ तिल छ, तिल जो चाहिँ छोप खानको लागि ल्याएको छ, चटपटे उँधो अचार उँधो हाल्नको लागि छोप बनाउन हुन्छ नि त, त्यही भनेर ल्याएको तिल। अनि त्यो अरू चाहिँ चामल छ है त्यहाँ। यति यति चाहिँ मैले घरदेखि अनि माइतदेखि ल्याएको सामानहरू देखाएँ। अनि कति गर्मी थियो है आज फेरि, कस्तो धेरै गर्मी थियो विराटनगरमा त आज हामी आएको दिन। अनि केटाकेटीहरू चाहिँ टेन्ट हाउसमा खेलिरहेछन्, घर पनि फोहोर फोहोर नै छ अनि सफा गर्नुपर्ने छ। गर्मीले पसिना यस्तो आइरहेछ, यस्तो गर्मी छ। अनि मैले फेरि लुगा पनि चेन्ज गरेकै छुइनँ क्या, घरबाट लाएर आएको। कति फेर्नु है, लुगा धुन पनि झन्झट नै दिनै पछि। अब गर्मीको बेलामा पसिना गनाइहाल्छ नि। आज दिनभरि यही लुगाले काम चलाउँछु भनेर बसेँ। अनि यहाँनिर यो दबाई खन्याएर अब माथि दिदीलाई भेट्न जान्छु। सुत्केरी दिदी हुनुहुन्छ, हामी बसेको घरमा चाहिँ। अनि आजको मेरो भिडियो कस्तो लाग्यो साथीहरू? Bye bye.